गाइज गुड मर्निङ, नमस्ते है सबैजनालाई। बोरफाट गलकोट समाज बोरफाटले आयोजना गरेको टुर्नामेन्ट भलिबलमा हामी आइसकेका छौँ है।
न्यु इयरमा माथि हेलो लाइक कमेन्ट गरिदिनु है हाम्रो सुरेन्द्र भाइलाई एकदम माथि बढाओ।
हामी सबै हामी पुरै यो गलकोटे है, यो मेरो भीम मेरो दोस्त।
जे होस् मेहनत गरिरहेको छ गलकोटको बारेमा होइन, गलकोटको चाहिँ हिरो है केटा, एकदम हिरो केटा है यो।
औ ल आउनु माइल एक्चुली तारखोले दाई हुनु रहेछ होइन। हाम्रो एकदम मेरो युट्युब च्यानल सब हेर्नु हुने है उहाँले आएर हाम्रो खेर
भाइलाई चाहिँ एक सानो मैले एउटा कुरा भन्न चाहन्छु, हाम्रो गलकोटको सानो है सुरेन्द्र भाइ, जेले जसले जे जति गफ परे पनि मेहनत यसको चाहिँ सङ्घर्ष धेरै छ है, किनभने यसलाई सपोर्टको जरुरी छ र गर्नुपर्छ हामीले।
हो हो त्यो सपोर्ट हेर तपाईँहरूले गर्दा हो नि त दाइ होइन।
मिठो बोलेर मात्रै पनि हुन्छ, पैसाले धनले मात्रै पुग्दैन, यसलाई मिठो सपोर्ट दिनु।
हो हो हस् दाइ धन्यवाद। अनि हाम्रो नेपालबाट आउनुभएको छ है निकै चर्चित चर्चित खेलाडीहरू जस्तै रेशम छन्त्याल, मनबहादुर श्रेष्ठ, रवि केसी, घनश्याम चौधरी, यो लगायत टिम निकै प्रतिस्पर्धा हुनेछ। हामी फाइनल्ली अब हाम्रो कबड हलमा आइसकेका छौँ।
स्कुल भलग छ क्या कता कता भनिदिनु भलगमा हाम्रो लाइक कमेन्ट गर्ने भनेर यसो लाइक भाइको छ
अब जस्ट अब भित्र छिर्न बाँकी छ। निकै प्रतिस्पर्धा हुने जस्तो सोचेको छु है। गेम निकै मारामार हुनेछ गाइजहरू भन्दै म नेक्स्ट भिडियोमा जोडिनेछु है।
ल्याउ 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 गलकोटेहरूको सान भन।
ल है हाम्रो पुरानो जल्दा बल्दा पुराना पुराना खेलाडी पनि भेट भयो हामी है। हाम्रो जिग्री हो कि हरि होइन, एउटा थालमा खाएर हिँड्ने। अब यहाँ पो परिस्थिति टाढा भयो कृष्णजी होइन। हाम्रो तारखोल दाइ नवीन हामी सँगै खेलेन, नवीन खेलिएको अब यहाँ जापानमा आएर फर्स्टचोटि भेट्यो यहाँ नवीनसँग यार। पोहोर त भेट्न हरिसित पनि भेट भइएन पोहोर त, कृष्णसित त हामी त भइहाल्यो होइन कृष्ण। ल है सबैजना आज हामी गलकोटे पुराना पुराना खेलाडीहरू भेट हुनेछौँ भन्दै म आजको भिडियोमा यति गर्नेछु है।
किन गइलो कराएर भन्छ, त्यस्तो गर्छ क्या। ल है हाम्रो भाइले लाइक कमेन्ट गरिदियो भनिदिनु पर्छ क्या
ओ माइला दाइले हेलो हेलो गाइज, हाम्रो पुरानो हामी सँगै खेलेका साथीभाइहरू यहाँ भेट भएर यसो जुस खाम भनेर आएको हजुर है। जीवन सनी हान्ने होला नि आज होइन, हिजो हाने क्या एक बल त खतरै हाने जस्तो होइन क्विक क्या। हाम्रो पुरानो खेलाडी सँगै खेलेको है कृष्ण भाइ हरि हल्का जुस खानको लागि है। ल है हामीले त अब अर्को जान्न, अब चिसो चिसो अरे मनिस्टरमा है गाइजहरू। हेलो गाइज, ल हामी फाइनली खेल मैदान आइसक्यो। हाम्रो प्यारो भान्जालाई नि फर्स्ट टाइम भेटाइन भान्जा, पोहोर भागिहाल्नु नि भान्जा मलाई देखेर यार, गइहाल्नु त यार। नमस्ते। ओ भाइ, यो भाइ पनि हो, कति भयो तिमी आएको हो र? ल गाइजहरू हामी फाइनल्ली हाम्रो खेल मैदानमा आइसकेका छौँ होइन। खेल मैदान तयारी हुँदैछ गाइजहरू। ओ नारायण के ठिक छ कि होइन? ल हामी सम्पूर्ण नयाँ सबै नेपाली गलकोटे टिमहरू यहीँ भेट हुनेछ, सबैसँग भेट हुने मौका भयो। ओहो के छ, आराम हुनुहुन्छ के अरे?
एकदमै ठिकठाक छ।
ओ ल हाम्रो पुरानो खेलाडी हाम्रो टेकजी के छ, ठिक छ के अरे?
हुँदैछ। मैले त सेतोलाई पहिले भनिरहेँ यार, हामी काम गर्ने ठाउँमा सेतो घुम्न आउँछ भनेर यार।
दिपक धेरै ल
अब सेतोको अस्ट्रेलियाको पालो आउँदैछ।
सँगै खेलेको साथीहरू सबै गलकोटे है, गलकोटे भेट भयो।
सबैलाई ल
यसैमा धेरै खुसी छु। अब उहाँहरूको माया गर्नु।
अस्ट्रेलियाको टर्न है सेतो है।
ल है ल
हस् त, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। खेलकुद कला संस्कृतिको संरक्षण हाम्रो अभियान, समाज रूपान्तरणमा युवाको सक्रियता हाम्रो पहिचान भन्ने मूल नाराका साथ आज।
ल है अब गेम सुरु हुँदैछ है। अन्तर्राष्ट्रिय रेफ्री अमर
आर्थिक रूपमा सहयोग गर्नुहुने सहयोगदाताहरू म अतिथि आमन्त्रण गर्न चाहन्छु। हाम्रो यस कार्यक्रमको सफलताको लागि सहयोग गर्नुहुने आदरणीय छमबहादुर लाहिरेज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
समाजको अध्यक्ष हामीलाई माया गरेर यहाँसम्म बोलाउनु हुन्छ है।
त्यस्तै गरी
है ल, हाम्रो समाजसेवी दाईहरूसँग भेटघाट भयो, रत्न दाई, राम दाई, यो दाईहरूको मायाले गर्दा पनि यहाँसम्म आएँ है गाइजहरू। अब मेरो गेम छ, अब हाम्रो गेम छ, गेम पनि खेल्न चाहन्छु। म गोर्खाबाट खेल्ने भनेको थिएँ गोर्खा समाज, तर कारणवश म आज घुम्ती युवा परिवारबाट खेल्न पर्ने भयो। भन्छ यो हाम्रो टिम यहाँ छ है, वार्मअप सुरु हुँदैछ। खेल के हुन्छ एकछिनपछि जानकारी गराउँछु है गाइजहरू।
अति।
हेलो गाइस, होइन अब के अरे आयोजक भर्सेस गोर्फाट होइन, आयोजक र के अरे समाज होइन, समाज गलको समाज फाइनल भिडन्त हुँदैछ।
फाइनल गेम सुरु हुँदैछ अनि
दुवै टिममा राष्ट्रिय लेभलका खेलाडी हुनुहुन्छ गाइज। यो जापानमा पहिलोचोटि आएर है यस्तो दर्शक भएको, दर्शक देख्न सक्नुहुन्छ जापानमा। जापानमा नेपालीहरू निकै भलिबलको क्रेज बढेको छ गाइजहरू। ल हाम्रो सबै, ल हाम्रो पुरै यहाँ देखिने सबै गलकोटे दाजुभाइ है। ओ एकदम एकदम, ल धन्यवाद, thank you thank you, धन्यवाद कुल भाइ। र मानबहादुर श्रेष्ठ भर्सेस रबिन चन्द है गाइजहरू। गोर्खा समाज जापानले आयोजना गरेको खुल्ला भलिबल प्रतियोगितामा गोर्खा समाजले आयोजकलाई होइन, गोर्खा समाज जापानले आयोजना गरेको खुल्ला भलिबल प्रतियोगितामा गोर्खा समाज जापानले आयोजक गोर्खा समाजलाई 3-0 को सेटमा जित्दै फाइनल विनर हुन सफल समाज है। गोर्खा के अरे समाज।
म ओसाकामा बस्ने, तपाईँ टोकियोमा बस्ने, यसको बारेमा पनि यहाँहरूलाई भन्नै परेन। त्यसैले गर्दा निम्तोको प्रोप्राइटर दाइले नेपालबाट भलिबल क्षेत्रमा यहाँहरूले पुर्याएको योगदान, नेपाली भलिबल क्षेत्रलाई यो स्थानसम्म ल्याउन यहाँहरूले विभिन्न क्षेत्रबाट यहाँहरूले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै, उच्च सम्मान गर्दै आज निम्तो रेस्टुरेन्टले यहाँहरूलाई सानो सम्मान गर्ने कार्यक्रम रहेको छ। यसको लागि यहाँहरू जोड दिनको लागि म हार्दिक अनुरोध गर्दछु। NYSC जापानको निम्तोलाई सहज रूपमा स्वीकारी आफ्नो भलिबल प्रदर्शन गर्नको लागि नेपालदेखि आउनुभएका बागलुङको माटोले जन्माएको रेशम छन्त्यालज्यू, यहाँहरूलाई रेशम छन्त्यालको बारेमा भनिराख्नु पर्दैन, उहाँ एक आर्मी पनि हो। अहिले नेपाली भलिबल क्षेत्रमा रेशम छन्त्यालको पहिचान, उहाँले भलिबल क्षेत्रमा पुर्याएको योगदान त्यो पनि यहाँहरूलाई बताइराख्नु पर्दैन। जापान आउँदै गर्दा यहाँ गर्दा हाम्रो बिचमा यहाँलाई सम्मान गर्न पाउँदा हामी अत्यन्तै हर्षित छौँ, खुसी छौँ। त्यसैले सर्वप्रथम रेशम छन्त्यालज्यूलाई जापानसम्म ल्याउनको लागि जुन खालको माहौल मिलाउन जापानका सम्पूर्ण पदाधिकारीज्यूहरूको लागि जोरदार तालीसहित यतिखेर स्टेजमा सम्मानको लागि रेशम छन्त्यालज्यूलाई यतिखेर स्टेजमा आमन्त्रण गर्न चाहन्छु। रेशम छन्त्यालज्यू कृपया स्टेजमा आइदिनु होला। मन मनमा तन तनमा त्यो जिब्रोमा झुन्डिएको भन्छु नि त म, जुन जिब्रोमा झुन्डिएको नाम हो। नेपाली भलिबल क्षेत्रलाई अझै विशेष गरेर बागलुङलाई नेपालको विभिन्न क्षेत्रका कुना काप्चामा र अन्तर्राष्ट्रिय स्तरमा बागलुङको आफ्नो पहिचान बनाउनको लागि यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै र भलिबल क्षेत्रमा आफै पनि लामो समयदेखि सायद यो पनि हो बागलुङमा लामो समयसम्म भलिबल क्षेत्रमा लामो समयसम्म खेल्ने त्यो व्यक्तित्व हो, जसको नाम हो, जसले नेपाली भलिबल क्षेत्रलाई राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा नेपालीहरूमाझ चिनाउनको लागि लामो योगदान गर्नुभएको छ। यहाँको जोरदार तालीका सहित अझै विशेष गरेर हामी कोच पनि भन्छौँ, सुरेन्द्र कोच भनेर यहाँलाई हामी पछिल्लो समयमा हामी सम्मान गर्दैछौँ। त्यसैले आफ्नो सम्मान ग्रहण गरिदिनुको लागि बागलुङे ढिटो, बागलुङले जन्माएको गलकोटको शान, हामी सबैको पहिचान सुरेन्द्र केसीज्यूलाई जोरदार तालीसहित स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी भलिबल क्षेत्रमा लामो समयसम्म आफ्नो कुशल प्रदर्शन मार्फत आफ्नो योगदान पुर्याउनुभएका यहाँहरू सबैले पछिल्लो समयमा उहाँ पनि अझै आफ्नो क्षेत्रमा, भलिबल क्षेत्रमा त आफ्नो योगदान छँदैछ। यहाँहरू सबैलाई थाहा छ, जीवन सानी नभएर बागलुङले जन्माएको पछिल्लो समयमा थुप्रै गीतको मोडल, कुशल अभिनय गर्ने, हामीले गर्व गर्न सक्ने एउटा नाम त्यो हो जीवन सानी।
कलाकार।
उहाँ भलिबल खेल्नको लागि दुई दुई पटक जापानमा आउनुभएको छ। त्यसैले यहाँहरूको जोरदार तालीसहित यतिखेर स्टेजमा आमन्त्रण गर्न चाहन्छु जीवन सानी, कृपया आइदिनुहोला। त्यस्तै गरी नेपाली भलिबल क्षेत्रमा लामो समयदेखि कुशल भलिबल खेलाडी मार्फत आफ्नो नामलाई परिचित गर्दै र पछिल्लो समयमा भलिबलको रेफ्रीको भूमिकामा राष्ट्रिय स्तरको रेफ्रीमा आफूलाई अब्बल साबित गर्ने बागलुङले जन्माएको त्यो ढिटो अमर सरलाई पनि यतिखेर स्टेजमा आमन्त्रण गर्न चाहन्छु कृपया। त्यस्तै गरी लामो समयसम्म भलिबल क्षेत्रलाई योगदान पुर्याउनु भएको सम्पूर्ण यहाँ उपस्थित हुनुभएको छ, सबैजनालाई हार्दिक सम्मान छ, सबैजनालाई माया छ। अझै भलिबल खेलाडी भन्दा पनि भलिबललाई माया गर्ने आम तपाईँ हामी जस्तो भलिबल शुभचिन्तकहरूलाई धेरै धेरै सम्मान छ, धेरै माया छ। यहाँहरूको जोरदार तालीसहित यतिखेर नेपाली भलिबल क्षेत्रमा यहाँहरूले पुर्याएको योगदान, यहाँहरूले पुर्याएको भलिबल क्षेत्रलाई पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन र उच्च सम्मान गर्दै जापानमा उहाँले यहाँहरूलाई सम्मान गर्ने सानो कार्यक्रम छ। यहाँ सम्पूर्ण आदरणीय उपस्थित सम्पूर्ण साथीहरूले जोरदार तालीसहित जापानमा साँच्चीकै माया गर्ने, भलिबललाई माया गर्ने खेलाडी रहेछन् भन्ने खालको यो सन्देश गयोस्। यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दै यहाँहरू सबैजना बस्नुभएको छ, यहाँ खादा छ, सबैजनाले आएर यहाँहरूले सम्मान गर्न सक्नुहुनेछ। साँच्चै आज यो उपस्थिति, तपाईँहरूको यो गर्विलो उपस्थितिले नेपाली भलिबल क्षेत्रलाई साँच्चीकै माया गर्ने आम भलिबल प्रेमी धेरै जापानमा हुनुहुन्छ भन्ने यो आजको यो जोरदार उपस्थितिले जनाएको छ। त्यसैले हेरेर भने कति पनि ढिलो नगरिकन यतिखेर स्टेजमा सम्मान प्रदान गरिदिनु हुनको लागि निम्तोको प्रोपाइटर रिङ्गिङ शेर्पाज्यूलाई खादा ओढाएर खेलाडीलाई सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ल है भलिबललाई माया गर्ने मान्छे। अरे
तालीले पनि विश्वास गरिदिनु होला कृपया। यहाँहरू सबैजना आएर खेलाडीलाई माया गर्न सक्नुहुनेछ, अर्थात् माया भन्नाले खादा लगाइदिन पनि सक्नेछ। सबैजनालाई हार्दिक अनुरोध गर्दछु कृपया। हामी यसपछि सानो परिचय कार्यक्रम पनि राख्नेछौँ खेलाडी साथीहरूको।
यो सम्मान हामीले हामीसँग खाना नभएर यो ओढाएको राम्रो मान्नु होला है। खादा किन्न जान्दैन होला है।
मान्छे म खाना बनाएको मान्छे पछि
त्यस्तो गर्नु भएन नि त, अध्यक्ष त मान हान्नु पऱ्यो है। ल
जनयुद्धमा।
आजको जनयुद्धमा के गरौँ,
माइकवाला कहाँ हो? सुतो
कहाँ गयो? खोइ कहाँ गयो?
माइक किन सुताएको?
पर्ने नपर्ने मेरो भाइको सम्मान हो।
सम्मान हुन्छ नि त सबैलाई, खेलाडीलाई सम्मान
सबैजनालाई धेरै धेरै धन्यवाद यो सम्मानको लागि, यो मायाको लागि। रेशम छन्त्यालले कहिले गीत गाउँदैन, रेशम छन्त्यालले कहिले गीत गाउँदैन, यस्तो समय फेरि कहिले नि आउँदैन। त्यसैले सबैजना आइदिनु होला, माया गरिदिनु होला। खेलाडीलाई माया गर्नु भनेको भलिबललाई माया गर्नु हो। त्यसैले सबैलाई ओनेगाइसिमासु।
धेरै धेरै धन्यवाद भुम्टे युवा परिवार जापानका कोषाध्यक्ष जापान शाखाका दीपक कार्कीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। भलिबल खेलाडीलाई यहाँहरूले गर्नुभएको यो माया प्रति हृदयदेखि हार्दिक सम्मान छ, धेरै धेरै धन्यवाद छ।
धेर नपर्छ त्यहाँ दसैँ होइन।